मात्रै नभएर नेपाल र नेपाली पनि विभिन्न जिल्लाका साथीहरू र त्यसै गरेर हाम्रो नेपाल मात्रै नभएर इन्डिया, केरला, बङ्गाली, श्रीलङ्का विभिन्न देशका साथीहरूले पनि केही सहयोग गर्नुभएको छ। र विशेष गरेर हाम्रो नारीकोटका सहयोगदाता हुनुहुन्छ अहिलेसम्म 133 जना हुनुहुन्छ। आज पनि केही सहयोगदाताहरूले आज मात्र पनि केही सहयोगहरू काट्नु भएको छ। र यो अभियान एउटा दुःख र भोगीबाट परिकल्पना गरिएको अभियान भएको हुनाले यहाँ विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन र विभिन्न हाम्रा चाहिँ अभिभावकहरू र विद्यार्थी सबैले चाहिँ जतन गरेर यो अभियानलाई चलाउनु हुनेछ भन्ने हामी सम्पूर्ण अभियानकर्ताको हाम्रो सोच हो। र यहाँहरूले पक्कै पनि हाम्रो सोचलाई चाहिँ निराशामा बदल्नु हुने छैन भन्ने हामीले ठुलो अपेक्षा गरेका छौँ। र आज यस हस्तान्तरण कार्यक्रममा धेरैजना अभियानकर्ता साथीहरू प्रवासमै हुनुहुन्छ। आज अमृत सुनार र म आफै पनि यो कार्यक्रम हस्तान्तरण कार्यक्रममा उपस्थित हुने एउटा मौका मिल्यो। धेरैजना साथीहरूले जिज्ञासा राखिरहनु भएको छ हाम्रो अभियान कसरी हस्तान्तरण भयो भन्ने धेरै जिज्ञासा राख्नु भएको छ। त्यहाँ लाइभबाट पनि हेरिरहनु भएको छ। र विशेष गरेर Qatar, Saudi, Malaysia, Dubai, Nepal जुनसुकै ठाउँमा रहनुभएका गाउँवासी दाजुभाइ लगायत विभिन्न यस अभियानमा साथ सहयोग गर्नुहुने सबैले चाहिँ हाम्रो अभियान अहिलेसम्म हस्तान्तरण गरिरहेका छौँ र सञ्चालन पनि लगत्तै हुनेछ। र आज चाहिँ हाम्रो अभियान हस्तान्तरण कार्यक्रममा आइरहँदा म चाहिँ यस अभियानमा महत्त्वपूर्ण भूमिका निभाउनुभएका केही अभियानकर्ताहरूको नाम जोड्न चाहन्छु र केही अभियानकर्ता छुट्नुभयो भने पनि अन्यथा लिनुहुने छैन भन्न चाहन्छु लाइभमा, विशेष गरेर विदेशमा लाइभमा हेरिरहनु भएको साथीहरूलाई। र यस अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्ति हुनुहुन्छ एकराज पुरी कतारदेखि, उहाँ प्युठानी युवा तथा बचत समूहको अध्यक्ष पनि हुनुहुन्छ र यस अभियानको अभियानकर्ता पनि हुनुहुन्छ। त्यसै गरेर भीमबहादुर सुनार हुनुहुन्छ, उहाँ नवीन दलित मुक्ति अभियान र प्युठानी युवा तथा बचत समूह दुवैको मेम्बर हुनुहुन्छ र यस अभियानको पनि एकदमै महत्त्वपूर्ण भूमिका निभाउनु भएको अभियानकर्ता हुनुहुन्छ। त्यसै गरी भारतदेखि सावित्री पुरी हुनुहुन्छ। सावित्री दिदीले यस अभियानमा 30-35 जना अभियान सहयोगदाताहरू जोडेर उहाँले एकदमै ठुलो भूमिका निभाउनु भएको छ। सायद उहाँको ससुरा र बुवा पनि आउनुभएको छ होला, हामीले पत्र पनि पठाएका थियौँ हिजो र उहाँ दिदीलाई पनि हामी एकदमै सम्झाउन चाहन्छौँ। त्यसै गरेर हाल भारतमा रहनु, कतारमा रहनुभएका ईश्वर विश्वकर्मा हुनुहुन्छ, उहाँ भूमिदेखि, उहाँ पनि प्युठानी युवा तथा बचत समूह सरी नवीन दलित मुक्ति अभियानको सचिव र यस अभियानको अभियानकर्ता हुनुहुन्छ। बिरु विश्वकर्मा, ज्ञानबहादुर जोशी, बसन्त केसी साउदी, मधु गिरी कतार, दलबहादुर रोका खुङ हाल कपिलवस्तुमा, हाल चाहिँ कतारमा हुनुहुन्छ। अर्जुन खड्का शिशिर हाल उहाँ पनि कतारमा हुनुहुन्छ। हरिकौर खुङ हाल चाहिँ कपिलवस्तुमा हुनुहुन्छ। रेखबहादुर विका हाल कतार, एमबहादुर सुनार साउदी, अर्जुन सुनार साउदी, रमेश केसी बादीकोट हाल कतारमा हुनुहुन्छ। हुकुमबहादुर थापा मलेसिया, विकास गुरुङ नेपाल, बसन्त केसी नेपाल, दिलीप विश्वकर्मा हाल पहिले चाहिँ भारतमा हुनुहुन्थ्यो, हाल नेपालमा हुनुहुन्छ। लक्ष्मण परियार उहाँ चाहिँ भारतबाट हुनुहुन्छ, अर्जुन विश्वकर्मा भारतबाट हुनुहुन्छ, बेगम कौर भारतबाट र सीता कौर कतारदेखि हुनुहुन्छ। लक्ष्मण सुनार कतारदेखि हुनुहुन्छ। र अन्य साथीहरूको नाम, कतिपय साथीहरूको नाम छुट्यो भने पनि लाइभ हेर्नु हाम्रो अभियानकर्ता साथीहरूले कति पनि मन दुखाउनु हुने छैन भन्ने मैले आशा गरेको छु। र यहाँ चाहिँ यस कार्यक्रममा अहिलेसम्म जुन हाम्रो प्रमुख अतिथि पनि आउनुभएको थियो, उहाँहरूले पनि विचार राख्नुभएको थियो। हाम्रो अभिभावक केही लेट गर्नुभयो र केही अतिथि पाहुनाहरू पनि केही लेट गर्नुभयो र प्रमुख अतिथि पनि फर्किसक्नुभयो। र यस अभियानमा हामीले यहाँ थुप्रै साथीको भूमिका छ र खास त अहिले त्यस्तो भन्नुपर्ने त केही छैन, अहिले त सुरुवात मात्रै हो, जुन यो त निरन्तर चलिरहन्छ। र हालसम्म हाम्रो प्रवास टिमबाट जुन सहयोग कम्प्युटर शिक्षा अभियानमा सङ्कलन भएको सहयोग र त्यसको खर्च विवरण हाम्रो अमृत सुनारज्यूले प्रस्तुत गर्नुहुनेछ। र यहाँसम्म हाम्रो अभियान सफल रूपमा हस्तान्तरण गर्न सहयोग गर्नुहुने सम्पूर्ण राजनीतिक दल, त्यसै गरेर बुद्धिजीवी, समाजसेवी, विद्यार्थी, शिक्षक, अभियानकर्ता सम्पूर्णमा सहयोगको लागि धन्यवाद ज्ञापन गर्दै मेरा दुई चारवटा कुरा यहीँनिर टुङ्गाउँछु। बाँकी मबाट छुटेका कुराहरू अमरेश सुनारज्यूले स्पष्ट पार्नुहुनेछ। धन्यवाद।
धन्यवाद।